Hello, good morning everyone, welcome back to my channel and another video. आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। नयाँ जोस जागर सँगसँगै नयाँ दिनको सुरुवात भइसकेको छ। त्यस्तो साह्रो जोस जागर चाहिँ छैन होइन। अनि म चाहिँ चारो पकाइरहेको छु। चारो लगभग पाकिसक्यो भन्दा हुन्छ। अनि चारो पाकिसक्यो। पकाएको मैले यो पकाएको चाहिँ भयो होला 2 घन्टा बेसी नै होइन। को लाउँदा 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 अनि घाम त पछ्यौरीले पो छेलेछ। मैले मेरो भिडियो बनाउँदाखेरि मैले तपाईँहरूलाई चाहिँ जहिले यस्तो घामहरू देखाउँथेँ नि त, आज त कपडाले छोपेछ। अनि अहिले चाहिँ 7:30 भइसकेको छ, 7:30। अनि अहिले म आज जङ्गल पनि गइनँ, घरै बसेको साथीहरू। जङ्गल जान घरमै मेरो अलिक काम पनि थियो होइन छ, अनि गइनँ। अनि आज अलिक मलाई सन्चो पनि छैन खासै, त्यही भएर हो। तर सन्चो नभए पनि म यस्तो साह्रो चाहिँ होइन, तर म कामहरू चाहिँ हल्का फुल्का यसो उता म गरिहाल्छु क्या साथीहरू। अनि चाहिँ त्यही हो, आज म दिनभरि के काम गर्छु त्यो त तपाईँहरूलाई देखाउन नै छु। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। बबाल मिठो भयो साथीहरू, धेरै मिठो। तर घामै नलागेर सुकाउन पो टेन्सन भयो त। तनु मासुवा।
साथीहरू, म चाहिँ आज एकदम सन्चो भएन क्या मलाई। मैले चाहिँ बिहान त्यही सिन्कीहरू हालेँ अनि घरको कामहरू यताउति गरेँ कि। बिहानदेखि मलाई खासै त्यस्तो साह्रो सन्चो त थिएन, तर पनि कामहरू चाहिँ गर्दै थिएँ। एकदम टाउको दुख्ला दुख्ला जस्तो हुन्छ, दुख्ला जस्तो नि टाउको पनि हल्का दुखिरह, अनि कस्तो कस्तो क्या रिङ्गटा लाग्ने। अनि म चाहिँ सुत्दा सुत्दा गरेर अहिले उठेको, अहिले चाहिँ 2-3 बजिसक्यो। सुत्यो भने निन्द्रा पनि लाग्दैन, यस्तो सन्चो छैन क्या फेरि, के भएको भएको, हाई चाहिँ आएको आएको गर्छ होइन, निन्द्रा लाग्दैन। अनि पेट पनि कस्तो दुखेर सन्चै भएन। अनि अहिले सुँगुरलाई चारो दिएर बसिरहेको। मेरो अचारको लाइनहरू चाहिँ यता छ, मुलाको अचार दुई तिनवटा छ भित्र पनि। के भएको साथीहरू मलाई आज? साथीहरू, आज चाहिँ मेरो दिन चाहिँ यत्तिकै गएर बसेरै गयो क्या होइन, केही गर्ने जोस जागरै छैन क्या काम गर्ने होइन। अनि कस्तो क्या यस्तो भयो कि मलाई चाहिँ टाउको यस्तो फुट्ला जस्तो दुखेको छ नि, के गर्ने। औषधि चाहिँ छ तर म चाहिँ खान्न। औषधि चाहिँ कस्तो हुन्छ भने त्यो टाउको एकचोटि टाउको दुखेको छ अनि खायो भने फेरि अर्कोचोटि त्यो नखाइकन निकै नहुने क्या। अनि म चाहिँ अति भएपछि म त्यो हो, तर अहिलेसम्म चाहिँ सहन सकिरहेको छु, मैले चाहिँ औषधि खाएको छैन। पछि त्यो चाहिँ टाउको एक्कासी के भयो भयो नि साथीहरू, बिहानदेखि जिउ चाहिँ एकदम भारी भइरहेको थियो। म चाहिँ अब 4-5 बजी उठ्छु नि त प्रायः जसो, बिहानै उठेर चारो सारो पकाएँ होइन, यताउति घरको कामहरू गरिरहेको थिएँ यतिकै। अनि खानासाना पकाएँ, अरू बेला जस्तो खाना पनि यति एक रास रुचेन, एक दुई गाँस खाएँ। अनि किन मलाई आज खाना रुचिरहेको छैन अनि यस्तो सोच्दै थिएँ। हल्का हल्का रिङ्गटा पनि लागिरहेको थियो, टाउको पनि दुखिरहेको थियो यत्तिकै क्या। एक दुई गाँस खाना खाएँ, एकदम म त यस्तो भयो क्या मलाई चाहिँ, टुकुर्कै बस्नै नसक्ने अवस्था भयो जस्तो। अनि म चाहिँ ढल्केँ, सुत्छु भन्छु, एक निन्द्रा सुतेर उठ्दाखेरि त सन्चो होला नि भन्छु, सुत्छु भन्छु, निन्द्रा पनि लाग्दैन त भाइ। ढल्किँदा ढल्किँदा गरेँ निन्द्रै लागेन। अहिले बस्दा बस्दा गरेर हेर्नु न, मलाई यहाँ बसेको ठाउँबाट चल्नै मन लागिरहेको छैन। यो खुट्टाहरू कटकट दुखिरहेको छ, एक्कासी के भयो म त केही बुझ्न सकिरहेको छैन। अब गाउँघरमा त यस्तो भूत प्रेतहरू यस्तो के के केहरू पनि विश्वास गरिन्छ नि त। अनि अब होइन हुन्छ पनि होला छ क्या सायद होइन। अब सहर बजारमा त्यस्तो हुँदैन, विश्वास गरिँदैन, किनभने त्यहाँ मान्छेको चाप धेरै हुन्छ नि त। अब गाउँघरमा त त्यस्तो धेरै मान्छे पनि हुँदैन, एउटा घर यहाँ छ, उता घर उहाँ छ। अब भूत प्रेतहरू हरेकका जागिद्रा सागिद्रा होला पनि हो, जस्तो हुन्छ पनि होला हो जस्तो लाग्छ कि मलाई चाहिँ। सहर बजारमा त अब घरमा घर जोडिरहेको हुन्छ होइन, त्यो टेक्ने ठाउँै हुँदैन, त्यो त्यस्तामा त मान्छे नै बेसी भएर भूत प्रेत सबै भागेको हुन्छ होइन। त यता चाहिँ विश्वास गरिन्छ नि, मैले चाहिँ त्यही सोचेर त्यो के अरे अगरबत्तीहरू धुपहरू पनि बालेँ होइन, अनि त्यो पनि भएन क्या, यस्तो नमिठो भइरहेछ कि मलाई आज। अनि बमिट पनि आउला जस्तो हुन्छ, फेरि आउँदैन। मलाई चाहिँ के, मेरो चाहिँ के कारणले यस्तो हुन्छ होइन, मलाई चाहिँ पोहोर पोहोर पनि एकचोटि यस्तै भएको थियो क्या होइन। बिमारी भने बिमारी पनि होइन, फेरि बमिट चाहिँ आउला आउला जस्तो हुन्छ, बमिट पनि आउँदैन, के हुन्छ हुन्छ। अनि यस्तै भइरहेछ साथीहरू, ज्वरो आएको पनि होइन, केही भएको पनि होइन, टाउको दुख्ने हो अनि रिङ्गटा चल्ने होइन, त्यत्तिकै। अनि एउटा चाहिँ मैले मेडिसिन घर आएपछि मेडिसिन गर्नै बाँकी छ, त्यो मजुरको, मयुरको कि मजुरको प्वाख हुन्छ नि जुन, हो त्यो पोलेर सुँघ्नुपर्छ अरे, त्यसको स्मेल बास्ना, त्यसले पनि भूत प्रेत भाग्छ अरे भन्ने एउटा चलन छ गाउँघरमा चाहिँ। हुन त यो एकदम हो, तर मैले चाहिँ अब विश्वास त्यस्तो धेरै चाहिँ लाग्दैन, त्यो 100%मा 10-15% चाहिँ विश्वास पनि गर्छु। अब हुँदै अरू के गर्दा पनि नभएपछि त होइन, गर्नुपर्ने हुन्छ नि त। अन्त मयुरको प्वाख पोलेर सुँघ्नै बाँकी छ होइन। म चाहिँ यहाँ बसेको एक घन्टै हुन लागिसक्यो होला, चल्नै सकिरहेको छैन, मतलब चल्ने जागरै छैन क्या, खुट्टा कट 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 दुखिरहेको छ, जिउहरू यस्तो गरिरहेको छ। मेरो भिडियो पनि आज त यस्तै भयो होइन। अनि कुखुराहरूले चाहिँ अघिदेखि मलाई आएर चारो मागिरहेछन्, वरिपरि घेरेर चारो मागेको मागेको छन्। मैले भित्र गएर त चारो लिएर दिनँ नि, यस्तो जागरै चलेको छैन मलाई भएको त यस्तो होइन। अनि मैले अब रात परिसक्यो, अहिले चाहिँ लगभग 3 भइसक्यो, 4 बज्न लागिसक्यो। अनि आज चाहिँ लाइन पनि छैन, फोनमा चार्ज पनि कम मात्रै छ। अनि म चाहिँ उयोहरू सिन्की सुकाएको थिएँ नि त आज, सिन्की पनि बवाल मिठो भयो क्या साथीहरू, सिन्की एकदम मिठो भयो। अनि सिन्की सुकाएको छु, तिनीहरूले उठाउनु छ होइन, छोपछाप गर्नु छ, त्यो पनि मैले एकदम सकिरहेको छैन साथीहरू। अहिले चाहिँ म चिया पकाएर मरिच हालेर पिरो पिरो चिया खान मन लाग्यो, अनि मैले तातो तातो अनि चिया पकाएर खान लाग्यो हेर्नु न। त्यहाँनिर गुलाबको फुल छ कि, त्यसले खाएको हेर्नु न। मैले मरिमरि बेला बेला पानी हाल्छु, त्यसले चाहिँ हेर्नु न पुरै गुलाबको पात त सब चोरेर खाँदो रहेछ। खालभरि हुँदा रहेछन्, खालभरि हुँदा रहेछन् कुखुराहरू पनि। भयो, म चाहिँ चिया खान लाग्यो तातो तातो। अनि अब चाहिँ म यताउति नसकी नसकी भए पनि केही थन्को मन्कोहरू गरेर म चाहिँ पक्लक्कै सुत्दिने हो साथीहरू। म खानासाना पनि बनाउन्न, खान्न पनि, म सुत्ने हो, मलाई खानु पनि मन छैन। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँनिर सकिन्छ। म अर्को भिडियोमा चाहिँ एकदम सन्चो भएर एकदम कडक्का साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियो चाहिँ यसरी निदाउरो पाराले नै इन्ड गर्ने सोचिरहेको। अर्को भिडियोमा भेटौँला है त। एकदम के भन्छ त्यसपछि अर्को भिडियोमा चाहिँ एकदम निको भएर सन्चो भएर खतरा नयाँ जोस जागर लिएर नयाँ भिडियोमा भेटौँ है त साथीहरू। बिदा हुन चाहे यति भन्दै बाई बाई।